आज चाहिँ म तपाईहरुलाई कम्प्युटर सम्बन्धी के के कुराहरू जान्नुभयो, हिजोको थ्योरिटिकल कुराले तपाईलाई के केमा कमी कमजोरी बनायो भन्ने कुरा चाहिँ म तपाईलाई आज एउटा प्र्याक्टिकल्ली त्यसको फोटो फिचर सहित चाहिँ म तपाईहरुलाई देखाउने छु र तपाईहरुले ध्यान दिएर हेरिदिनु हुनेछ भन्ने मलाई आशा छ। र यदि नबुझेको खण्डमा चाहिँ तपाईहरुले कमेन्ट पनि गर्न सक्नुहुनेछ। र सबैभन्दा पहिले म अनुरोध गर्छु तपाईले मेरो युट्युब च्यानललाई चाहिँ सब्स्क्राइब गर्नुहोला। कम्प्युटर के हो त? र मैले यहाँ पिक्चरमा देखाइसकेको छु के के छ त यो जुन माउस, किबोर्ड, स्क्यानर, जोयस्टिक, प्रोसेसिङका लागि के के राखिन्छ र स्टोरेजका लागि के के हुन्छ त हेर्नुहोला राम्रोसँगले। कस्तो कस्तो खालको मेमोरीहरू युज हुन्छ, आउटपुटमा के के प्रयोग गरिएको छ, यो कुरा पनि तपाईले प्रष्ट बुझ्न सक्नुहुनेछ। र यदि नबुझेको खण्डमा खबर गरौँ। अब हार्डवेयर कम्पोनेन्ट्सको कुरा गरौँ। जस्तै हार्डवेयर कम्पोनेन्ट्समा सिपियु, प्रोसेसर, ऱ्यामदेखि लगायत सम्पूर्ण कुराहरू चाहिँ यसमा जोइन हुनुपर्नेछ। र अर्को भनेको स्टोरेज डिभाइसमा जस्तै एसएसडी, एचडिडी, M2 यिनीहरू प्रयोग गरेर पनि चलाउन सकिन्छ। इनपुट डिभाइसभित्र चाहिँ तपाईको किबोर्ड, माउस, स्क्यानर जस्ता पर्छन् भने आउटपुटमा चाहिँ मोनिटर, प्रिन्टर, स्पिकरहरू पर्ने गर्छ। र यस विषयपछिको कुरा हामीले गरौँ सफ्टवेयरको कुरा। सफ्टवेयरमा चाहिँ तपाईको के के छ त भन्दा जस्तै अपरेटिङ सिस्टममा चाहिँ लिनक्स, म्याक ओएस र विन्डोज प्रयोग हुँदै आइरहेको छ अहिलेसम्म चाहिँ। यो कुराहरू चाहिँ हामीले हेर्न सक्छौँ। र एप्लिकेसन सफ्टवेयरहरूभित्र चाहिँ हाम्रो के के रहेछ त, अब विभिन्न एप्लिकेसन जस्तै Google browser, Photoshop, Word, Excel यिनीहरू। बेसिक कम्प्युटर अपरेसनको कुरा गरौँ। जस्तै पहिलो हामीलाई के चाहिन्छ, बुटिङ चाहिने रहेछ। बुटिङ नभइकन हामीले गर्न सक्दैनौँ। अनि त्यसपछि हाम्रो सटडाउनको विषय आयो र त्यस पछाडि हामीले चाहिँ कुरा गर्न सक्छौँ अर्को यसमा फाइल म्यानेजमेन्टको लागि चाहिँ hard disk, SATA, SSD, pen drive यिनीहरू विभिन्न सामानहरूबाट चाहिँ हामीले आफ्नो फाइललाई अर्गनाइज गरेर राख्न सक्छौँ। जस्तै अपरेटिङ सिस्टमको बारेमा कुरा गरौँ। पपुलर के छ भन्ने भन्दा पहिले यहाँ तपाईँले राम्रोसँगले हेर्न सक्नुहुन्छ। र म्याकको अपरेटिङ सिस्टमको कुरा गरौँ, कसरी प्रयोग भइरहेको छ भन्ने कुरा पनि तपाईँलाई प्रष्ट दिएको छ। र लिनक्सका कुरा गरौँ, के केमा युज गर्छ त, लिनक्सले चाहिँ के के प्रयोग गरिरहेको छ भन्ने कुरा चाहिँ तपाईँले यहाँनिर प्रष्ट हेर्न सक्नुहुनेछ। यदि नबुझ अब नेटवर्कको बारेमा कुरा गरौँ। ल्यान नेटवर्कले कसरी युज गर्न सकिन्छ भन्ने कुराको बारेमा मैले हिजो जानकारी गराइसकेको छु। यो पनि राम्रोसँगले बुझ्न र हेर्नको लागि तपाईँ पालो आयो वान नेटवर्कको। वान नेटवर्क कसरी युज हुन्छ भन्ने कुरा पनि यहाँ तपाईँलाई प्रष्ट जानकारी गराइसकिएको छ र कुन तरिकाले प्रयोग गरिन्छ। अब इन्टरनेटका कुरा गरौँ। इन्टरनेट भनेको वर्ल्ड वाइड नेटवर्क हो। यो जुनसुकै ठाउँमा मोबाइलदेखि लिएर हरेक सेक्टरमा मान्छेले प्रयोग गर्दै आइरहेका छन्। अब आउँछ डाटा रिप्रेजेन्टेसनको बारेमा। अब यो कसरी युज भइरहेको छ भन्ने कुरा चाहिँ यहाँ तपाईँले मजाले बुझ्न सक्नुहुन्छ। र त्यसपछि कुरा आउँछ बाइनरी सिस्टमको बारेमा। बाइनरी सिस्टम चाहिँ कसरी प्रयोग हुँदै आइरहेको छ र कुन तरिकाले गणना गर्न सकिन्छ यसलाई भन्ने कुरा पनि तपाईँले मजाले प्रष्ट बुझ्नको लागि चाहिँ सक्नुहुन्छ। अब अर्को आयो बाइटको कुरा। यो बाइट पनि तपाईँले मजाले बुझ्न सक्नुहुन्छ, कुन तरिकाले राखिएको छ भन्ने कुरा चाहिँ कसरी गरिएको छ र कुन तरिकाले गर्न सकिन्छ भन्ने कुरा। जस्तै किलोबाइट, मेगाबाइट र गिगाबाइट, यिनीहरूलाई पनि हामीले मजाले प्रष्ट बनाउन सकिन्छ कि। अब पालो आयो प्रोग्रामिङको। प्रोग्रामिङभित्र चाहिँ अब जस्तै राइटिङ कोड, यो भित्र के के छन् त भन्दा Python, Java, C++ programming जस्ताले चाहिँ कम्प्युटरहरू सञ्चालन गर्न सक्छन्। अर्को आयो इन्टरप्रेटिभ। अब यिनीहरूको बारेमा पनि हामीले मेसिन कोडहरूलाई चाहिँ कसरी सञ्चालन गर्न सक्छ त्यो हेर्न सक्छौँ। अर्को आयो रनिङको कुरा। प्रोग्राम रनिङ कसरी गराउने त्यो पनि हामीले मजाले हेर्नको लागि सक्छौँ र गर्नको लागि पनि सकिन्छ। अब यसपछि आयो कम्प्युटरका सेक्युरिटी बेसिकहरू। अब जस्तै यसमा विभिन्न सेक्युरिटी युज गरिएको छ, एन्टिभाइरसहरू जस्ता सेक्युरिटीहरू प्रयोग गरिन्छ हामीले कम्प्युटर सुरक्षा राख्नको लागि, प्रोग्रामहरूलाई चाहिँ कुनै पनि ह्याकरहरूबाट जोगाउनको लागि।
र अर्को कुरा आयो फायरवलको कुरा। इन्टरनेटसँग कनेक्सन भइसकेपछि इन्टरनेटमा फायरवल जोइन भएको हुन्छ र त्यो फायरवल जोइन भइसकेपछि त्यसमा हरेक ट्राफिकहरूको युज ट्राफिकहरू चाहिँ हामीले प्रयोग गर्नुपर्ने हुन्छ। त्यसमा हामीले हाम्रो फाइलहरू सुरक्षितहरू राख्ने, हाम्रो फाइललाई सुरक्षितहरूको डाटाहरूमा पठाउने, त्यसलाई हामीले विभिन्न लकहरू राखेर पनि हामीले पठाउनको लागि मजाले सक्छौँ। र यसपछि आयो क्लाउड कम्प्युटिङ। क्लाउड कम्प्युटिङमा हाम्रो अब विभिन्न छ। यसमा अब क्लाउडले चाहिँ गुगल ड्राइभदेखि लिएर हरेक कुराहरू चाहिँ यसमा दिएको छ। सर्भरहरू, डाटाबेसहरू, नेटवर्क, एलपिसीदेखि हरेक सेक्टरबाट चाहिँ मजाले चलाउनको लागि सक्छ। कम्प्युटर एथिक्सको बारेमा सबैभन्दा पहिलो कुरो त यसमा प्राइभेसी पर्छ। प्राइभेसी चाहिँ के हो त, कसरी गर्न सकिन्छ भन्ने कुरा पनि मैले जानकारी गराइसकेको छु र यो भिडियोमा मैले तपाईँलाई प्रष्ट राखिदिएको पनि छु। अर्को आयो कपिराइटको कुरा। कपिराइट सफ्टवेयरहरू चाहिँ हामीले चलायौँ भनेदेखि धेरै नै बाधाहरू आउने गर्छ र त्यसमा हामीले विभिन्न कुराहरू इलिगल हुने भएकोले गर्दा सहज तरिकाले चलाउन हामीले कुनै पनि सफ्टवेयरलाई कपिराइट गर्न चाहिँ सक्दैनौँ। र अर्को आयो साइबर सेक्युरिटीमा। साइबर सेक्युरिटीमा अब जस्तै सोसल मिडिया, सोसल मालवेयर भाइरसहरूदेखि लिएर हरेक कुराले हाम्रो कम्प्युटरलाई चाहिँ के गरिरहेको हुन्छ, ह्याक गरिरहेको हुन्छ र त्यस्तो कुराहरूबाट बच्नको लागि चाहिँ हामीले साइबर सेक्युरिटीको आवश्यक पर्छ। धन्यवाद। र यो भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि हेरिसकेपछि तपाईँले लाइक, कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नभुल्नु।